यता हेरिदियो अड्डु, अदुलिया, गुड मर्निङ। के खायो अरे तिमीले? ऱ्यामिन खायो अरे। पिरो भएन अरे ऱ्यामिन तिमीलाई? ल त गाइस, आज चाहिँ बेलुकीको डिनरमा चाहिँ वा छ, वा हो। अब यसको वा चिपा चाहिँ होइन, तर यसको चाहिँ सुप हो। मिठो रहेछ। के मिठो गरेर खाएको, खानु नि फेरि। वा, पिङ्क गिटार छ, फर्स्ट टाइम देखेको मैले यस्तो पिङ्क गिटार। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि म चाहिँ ससुरालीमा छु। अनि ससुरालीबाट आज कुद्दै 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 यहाँनिर ढाड गाउँमा आएर छु, डिके सरहरूको घरमा हो। यहाँनिर ढाडगाउँ डिके सरहरूको घर चाहिँ यहाँ माथि रहेछ यहाँनिर। सो डिके सरको घरमा आएर बसेर चिया खाएर फेरि यहाँनिर आइरहेछु। यहाँनिर चाहिँ नजिकै रहेछ हो डायरी, अन्त त्यही भएर चाहिँ यहाँ आइरहेको छु। डिके सरले चाहिँ डायरी यहाँ दुध दिइरहनु भएको छ। डिके सर यहाँ हुनुहुन्छ हो। उहाँको घरमा आएको आज। आमाको साथी पनि हुनुहुँदो रहेछ यहाँनिर। हाम्रो आमाको साथी सँगै पढ्नु भएको नि है तपाईँहरू?
म त।
त्यो आमाले कुरा गरिबस्नुहुन्छ नि त, ढाडगाउँ लक्ष्मी लक्ष्मी भने जस्तो लाग्यो नि त।
घाँस बोरी
ए हजुर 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 हजुर।
माथि बसेर।
त्यो पानीको चाहिँ ढुक्क जग्गा चाहिँ, तर मलाई दामी लाग्यो यहाँनिर, मजाले बसेको जग्गा।
उयो पानी
हजुर हजुर।
उयसबाटै आउँछ त, पर रक गार्डनबाटै आउँछ त।
रक गार्डन मुनिको पानी।
विशाल दा।
अँ, त्यहाँबाटै। उहाँहरूको चाहिँ अलिकति मुनि हो कि, यहाँको चाहिँ अलिकति माथि।
हेलो। म त तपाईँको घर त उता सोचेँ नि कि, अन्त उता सोचेर चाहिँ अब पर फाटकमा पुगेर कल गर्नु पऱ्यो भने चाहिँ धन्न अगाडि कल गरेको ठिकै भएछ।
म त सोचिरहेको थिएँ त।
यहीँ थिएछ नि त, यहीँ घर चाहिँ यो चौतारा।
यो चाहिँ बारी बेसी भएर उहाँहरूलाई बेचेको पहिला बाजेले।
ए यो गाडी त उता मामलेमा पाउँछ त होइन?
अँ, त्यो उयो छ नि सन्ध्या, अँ।
यता सन्ध्या। ए अँ या
यसको तल रोड छ नि, यहाँ छ तल घर थियो नि, यहाँ तल यहाँ मुनि हौ रोड छैन, त्यो टर्निङ यहाँ तल टर्निङमा घर देख्यो तपाईँले?
थाहा भएन। अँ टर्निङ त्यता छ घर।
त्यसको यतापट्टि त्यो चाहिँ हाम्रै हो, त्यसकै फेस हो।
डिके सरको घर टावरको सिधा मुनि रहेछ त नि।
यहाँबाट
अहिले भने चाहिँ गाइस म चाहिँ फर्किँदैछु ढाड गाउँबाट हो। डिके सर पनि भेटेँ, अन्त मजाले गफ पनि भयो हो, चिया पनि खाइयो। सो अहिले म चाहिँ यहाँनिर फर्किँदैछु तल घरतर्फ हो। अनि आज चाहिँ फेरि उता मामले पनि फर्किनु पर्ने छ। गाइस म चाहिँ कुदेर आइपुगिसकेको छु यहाँनिर हो। अनि आमा छोरा चाहिँ मस्त सुतिरहेको थिएछ हो, मैले भर्खर उठाएको। आमा त सुतिरहेको थियो, छोरा चाहिँ हेरिरहेको थियो, यसरी हेरिरहेको थियो छोराले हो। आमा चाहिँ मजाले सुतिरहेको थियो हो, छोराले चाहिँ हेरिरहेछ।
कति राम्रो देखेको थिएछ, पाती गाउनै लगाएको थिएछ त।
ए छोरा हो क्या मजाले हेरिदिइरहेको छ। निन्द्रा पुग्यो तिमीलाई? तिम्रो पापा त यस्तो छ है, कुदेर पाउँछ त।
ए, गाउनै लागेछ त।
सो गाइस म चाहिँ अहिले डेटोल लगेर जाँदैछु। युनिसाले चाहिँ यहाँनिर थाङ्ना धुँदैछ नानीको लुगा हो। हाम्रो लुगा ए उहाँ सुकाएको। ल
घाम लाग्यो नि त, हेर्नु त अन्त।
फाइनली गाइस आज चाहिँ घाम लाग्यो है। मैले चाहिँ तर यो घाम लाग्छ भनेर चाहिँ कति बजी थाहा भएको भन्दा चाहिँ 7 बजी थाहा भएको। 7 बजी चाहिँ बिहानै थाहा भएको।
रातिको
बिहान कति बजी भने नि 3-4 बजीतिर, किन भन्दाखेरि चाहिँ आकाशमा जुन चाहिँ क्या छङ्गै भएर थियो नि त, रेड मुन त थिएन,
रेड मुन लागिरहेको थियो। थिएन भनेपछि बेलुकासम्म
अलिक सँगै सँगै थियो हो। अन्त त्यही भएर चाहिँ आज घाम लाग्ने रहेछ भनेर थाहा पाएँ मैले हो। त्यहाँदेखि माथि आज कुद्दै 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 माथि ढाड गाउँ गएको थिएँ नि त डिके सरहरूकोमा, अघिबाटै तपाईँहरूलाई मैले भनिसकेको छु हो।
औ, हेर्नु नि बाटो।
अनि त्यहीँनिर चाहिँ घाम चाहिँ बिहानै लाग्दो रहेछ 7 बजीतिरै हो। अन्त त्यहाँ चाहिँ बिहानै छिट्टो घाम लागेर 7 बजीतिरै घाम लागेर हो, फेरि बेलुका पनि ढिलो डुब्दो रहेछ घाम। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ एकदम बिहानदेखि लिएर बेलुकासम्म घाम लाग्ने रहेछ हो। यहाँ चाहिँ त्यस्तो लाग्दैन। यो चाहिँ मम्मीले रोप्नु भएको। यता हेरिदियो अड्डु, अदुलिया, गुड मर्निङ। के खायो अरे तिमीले? ऱ्यामिन खायो अरे। पिरो भएन अरे ऱ्यामिन तिमीलाई? गोरी भदैनीको चाहिँ दाँतै छैन, बेसी गुलियो खायो होला हो।
अब्बुई पहिला
गुलियो खाएर दाँत नभएको, गुलियो खानु हुँदैन त। अहिले खाँदैछ गुलियो, बेसी खानु हुँदैन ल गुलियो। गुलियो खायो भने चाहिँ दाँत एकदम उयो हुन्छ, किराले खान्छ हो, कमजोर हुन्छ, पछि हड्डी टोक्नु सक्दैन हो। हड्डी टोक्नुको लागि चाहिँ खान्छ त होइन मासु त, मासु मांस त खान्छ त होइन नि त। हड्डी टोक्नुको लागि चाहिँ दाँत चाहिँ मजबुत गर्नुपर्छ, मजबुतको लागि गुलियो खानु छोड्नुपर्छ, बुझ्यौ? हाम्रो भदैनीको घर हो यो चाहिँ, पूर्ण दाजु अनि भाउजूको घर। अहिले चाहिँ हामी यहाँनिर नानीको लुगा चाहिँ वासिङ मेसिनमा ड्राई गर्नको लागि आइरहेको छौँ हो। अनि यहाँनिर अडलियाको क्युट गिटार रहेछ, पिङ्क पिङ्क है। गिटारको स्ट्रिङ मिलेको छैन, सब मिलाइदिइरहेको छु ल, बजाउनु ल। वाउ, पिङ्क गिटार रहेछ, फर्स्ट टाइम देखेको मैले यस्तो पिङ्क गिटार। अहिले चाहिँ गाइस यहाँनिर झ्यालमुरी बनाउँदैछ भाइ एन्ड्रुले हो। भाइ एन्ड्रु र रायल नाना पनि आइपुगिसकेको छ घरमा हो। युनिसाले चाहिँ अब यहाँनिर खोर्सानी बिनाको खाँदैछ हल्का। हनीकम हनीकम हनीकम। हँ? तपाईँले त के चाहिँ मनाइ गरेको छ त अन्त, होइन?
कति कति कति।
ल त गाइस, आज चाहिँ बेलुकीको डिनरमा चाहिँ वा छ, वा हो। अब यसको वाचिपा चाहिँ होइन, तर यसको चाहिँ सुप हो। हाम्रो यहाँ सुत्केरी, 3 महिनाको सुत्केरीलाई अब है। ल जिम्मा दिएँ मैले चाहिँ काटेर हो, भुत्लाउनु ल अब आगो। ल ल ल ल ल ल ल, रेडी रेडी रेडी। ल ल ल ल, अब युनिसाले बनाउँदैछ यहाँनिर, कुखुरा भुत्लाउँदैछ हो।
चिम्टी छैन है।
काटिदिएको मैले चाहिँ। गाइस, मैले यसरी कुखुरा मारेको चाहिँ दुई खेप भइसक्यो हो, त्यो पनि ससुरालीमा यहाँनिर हो। युनिसाले त पहिल्यैदेखि गरेको होला यस्तो हो।
पहिलादेखि पहिलादेखि हौ त।
हँ? कतिवटा मारिसक्यो अहिलेसम्म थाहा छैन?
थाहा छैन।
अनगन्ती होला हो। मैले चाहिँ अहिलेसम्म चाहिँ दुईवटा मारिसकेँ ससुरालीमा हो। अब घरमा त मराइ हुँदैन, यहाँनिर चाहिँ मराइ दुईवटा च्वाट च्वाट छिनाइदिएको हो। आजको चाहिँ छिट्टो मऱ्यो है, अन्त अस्तिको चाहिँ ढिलो मऱ्यो। आज चाहिँ के भयो भन्दा चाहिँ त्यो घाँटीमा उयो के भन्छ भुत्ला छैन रहेछ नि त, यो उयो खालको रहेछ नि त हो। अन्त त्यही भएर चाहिँ उयोले चाहिँ कुखुराले चाहिँ उयो गर्नु नगरेको, घाँटी नै नटन्काइदिएको कि। अन्त मैले चाहिँ त्यतिकै यस्तो बाम्फोको यसो गरेर चाहिँ दिएको होइन, उयो गरेर चाहिँ नछिनेको होला घाँटी चाहिँ, नछिनेर चाहिँ यसरी रेटिदिएको नि। अब छोड्नु भएको छैन हो, छोड्नु भएको छैन हो, यत्तिकै बाम्फोको यसो गरिदिएको नि। पन्जा पनि खाँदा हुन्छ नि खासमा। यो चाहिँ पहिला बिहामा मैले फर्स्ट एक खेप चाहिँ खाएको हौ यो कुखुराको खुट्टा चाहिँ कि, बिहामा त्यतिखेर पोलेर खाएको, तर
भन्छ अलिक मिठो हुन्छ नि पोलेर।
अँ पोलेर खाएको। अन्त सुपमा पनि खाएको। ए कुनिका सुप खाँदाखेरि चाहिँ कहाँनिर पो खाँदाखेरि चाहिँ नि नङसँगै थियो, एकजनाले भेटेको थियो नि।
मलाई घिन, त्यही भएर मलाई चाहिँ पुरा घिन लाग्छ कि आफू आफू मात्रै बनाउँछु।
कस्तो तन्किन्छ है आम्मामा मरेपछि चाहिँ कुखुराहरू, मान्छे पनि त्यही हो।
तपाईँलाई डर लाग्दैन हौ?
हँ?
डर लाग्दैन?
डर लाग्दैन? अब त बानी भएको नि तपाईँलाई अन्त पहिल्यैदेखि मारेको होइन। मैले चाहिँ दुई खेप भइसक्यो नि त।
म नानीको आमा भएर मात्रै नमानेको।
ल त यहाँनिर युनिसाले चाहिँ सुरु गर्यो अब फोड्नुको लागि हो।
आम्बो बोसो।
के भयो बोसो? ल ल ल, यो सुरीमा आएछ यहाँनिर। उता जा सुरी, उता जा, उता जा ब्रान्डी। सुरु गर्यो युनिसाले अब यहाँ। बस्तीको भन्दा उयो चाहिँ पोल्ट्री चाहिँ सजिलो हुन्छ है।
पोल्ट्री त मासु मासु हुन्छ कि
यो त अब यो मात्रै है, हड्डी है।
हड्डी मात्रै हुन्छ नि त। मम्मीले के अस्ति गाँड काटेर राखेको थिएँ।
यस्तो काम चाहिँ सिकिराख्नुपर्छ है हरेकले।
मरदले सिक्नु पर्ने नि खासमा।
म पनि गर्छु त अन्त, अब गर्छु त। गाह्रो अरे गाह्रो।
म बेलुकाको कुखुराको मासु चाहिँ यहाँको पनि पकाउँछु। आमाले नानी भुलाइदिनु हुँदैछ, डेभिडले चाहिँ घाँस सारिदिनु हुँदैछ।
अहिले भने चाहिँ गाइस म चाहिँ यहाँनिर नानी हेर्दै बसिरहेको छु हो। अनि हामीले भ्लग पनि हाल्न पाइरहेको छुइनँ, किन भन्दाखेरि यहाँनिर चाहिँ सालघारीमा चाहिँ नेटवर्कै राम्रोसँगले चल्दैन हो। अन्त 4G चल्छ, 4G एकछिनमै सकिहाल्छ। मैले चाहिँ 5Gमा चाहिँ अनलिमिटेड राखेको छु नि त, 5Gको अनलिमिटेड रिचार्ज गरेको छु, तर 4Gको चाहिँ छिट्टो सक्छ। 4Gको चाहिँ 2 GB हो, अनि त्यो 2 GB चाहिँ अब अपलोडहरू गर्दा त अब छिट्टो सक्छ, किनभने एउटै भिडियोको 2 GBहरू हुन्छ हो, 3 GBहरू हुन्छ। अन्त त्यो भएर चाहिँ अहिले चाहिँ अपलोड गर्न सकेको छुइनँ। अब भोलि उता ड्युटी गयो हुन्छ, अनि भोलि या पर्सितिर मात्रै अब भ्लगहरू आउनेछ। यसको भ्लग चाहिँ अब 2-3 दिन पछाडि हुनेछ।
हो। पछाडि हुने छैन, पछाडि भएको छ गाइस, हुन्छ। किन भन्दाखेरि चाहिँ अब अरू बेला चाहिँ आजको भ्लग चाहिँ अब भोलि बेलुका हुन्थ्यो भनेदेखिलाई अस्तिको भ्लग पनि अब मैले चाहिँ अब अपलोडै गर्नु पाएको छुइनँ हो। सो त्यो चाहिँ अब भोलि पस्छ होला 5 बजी हो। मैले चाहिँ प्रायः जस्तो कन्टिन्युसली 5 बजी, 5 बजी, 5 बजी हाल्ने गरेको छु नि त, तर अहिले चाहिँ हाल्नु पाएको छुइनँ हो। त्यो अब कन्टिन्युसली हाल्नु पाएको छैन, किनकि अब because of network issue, मेरो चाहिँ यहाँनिर चाहिँ नेटवर्क नै चल्दैन हो। अनि अहिले चाहिँ नानीसँग खेल्दै बसिरहेको छु। आमिन गरेको? के के खाएको तपाईँले चाहिँ यहाँ?
आन्द्रा भुँडी।
आन्द्रा भुँडी।
आन्द्रा र झाते।
आन्द्रा र झाते। खाऊ, खाऊ, खाऊ ल, के गर्नु अब? पोलेर खाएको? ल, उसले चाहिँ गाइस यहाँनिर चाहिँ आन्द्रा भुँडी खाँदैछ पोलेर हो। भन्नु त, के भन्दै थियो?
अरूले चाहिँ घिनाउँछ क्या। म चाहिँ घिनाउँदैन।
म पनि खाइनँ तर मैले मारेको हो नि त। मैले मारेको हो, फोरेको पनि देखेँ। आहा, कान्छा? हजुर। उसलाई त माया गरेर युरियल भनेको त रुन्छ पो। नबोलाइबस्छु ल अब तिमीलाई। उसलाई माया गरेर खेलिरहेको थियो अघि गाइस के, अन्त उसलाई माया गरेर युरियल मेरो छोरा भनेको त रुगो नि। त्यस्तो पो छ है हाम्रो कान्छा त है, युरियल त। आमा चाहिँ हेर्नु नि फेरि के खाएको खाएको। खोइ मलाई पानी ल्याइदिएको, तपाईँले पानी ल्याइदिनु भनेको थियो त।
पानी तत्तिँदैछ।
मलाई पुरा तिर्खा लाग्यो हेब्बी। याद छ म कतिको कुद्दैछु भनेर? अन्त कुद्दा त मलाई त पुरा, म त कुदेपछि त पुरा पानी खान्छु त। पुरा यहाँ पो यहाँ खुवाइ भएको छैन कि। घरमा त डरलाग्दो खान्छु त म खाना अरे पानी त।
झाते ट्राई गर्ने?
खाँदिनँ म, झाते पनि खाँदिनँ, केही खाँदिनँ। म अहिले सुप चाहिँ खान्छु बरु। मिठो रहेछ। के मिठो गरेर खाएको? खानु नि फेरि। अन्त यो खाएर लुगामा लाग्यो भने त के हुन्छ हालत? खाऊ त अझै। खाऊ न।
तातो भयो।
तातो भयो? तातो तातो पोलेर आम्बो, लु, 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 लु। ल है, ल, ल। खाऊ है, खाऊ। रुचेको त खानुपर्छ जेसुकै। गाइस, ऊ झाते। खुवाइ त दामी छ नि यो मान्छेको।